अस्ति राति मात्रै सपनामा के यमराज आयो। यमराजले भने त तेरो अब मर्ने दिन आयो, अब म तँलाई लानै पर्छ भन्यो। अनि मैले भने म त जवान नै छु, म मर्ने बेलै भएको छैन भनेछ। होइन, तेरो दिन गयो, सकियो, अब मैले लानै पर्छ, तर तँ राम्रो मान्छे भएकोले एउटा चान्स दिन्छु, केही बिमार त भएर मर्नुपर्ने हुन्छ, दुईवटा अप्सन दिन्छु म, एउटा बिमार चाहिँ हात खुट्टा काम्ने, अर्को बिमार चाहिँ भुल्ने बिर्सने। ल यो दुईवटा अप्सनमा कुन छान्छस्? एउटा बिमार त हुनै पर्यो, मर्नको लागि एउटा कारण त हुनै पर्यो भनेर भन्यो यमराजले। अनि मैले भने क्या, मलाई त हात खुट्टा काम्ने बिमार दिनुहोस् यमराजजी भने मेरो पाला। अनि यमराजले भने अनि तैँले यो किन रोजिस् हात खुट्टा काम्ने चाहिँ बिमारी भनेर। अनि मैले भने यसो कहिलेकाहीँ बोतलबाट रक्सी गिलासमा हाल्दाखेरि हात कामेर अलिअलि यताउता पोखिएर केही फरक पर्दैन, तर त्यो बोतल नै कहाँ राख्यो भनेर बिर्स्यो भने त बर्बादै छ नि। एउटा घरमा बिहानै चिया खाने बेलामा चिया पकाउने तयारीमा थियो। स्वास्नी चाहिँ लोग्नेलाई भनेछ, सुन्नुहोस् न चिनी सकिएछ, दोकानबाट किनेर ल्याउनुहोस् न भनेछ स्वास्नीले लोग्नेलाई। लोग्ने मुला फटाबजे, प्रिय तिम्रो दुध नै कति मिठो छ, किन चाहियो चिनी भनेछ लोग्नेले। अनि स्वास्नी चाहिँ झनक्क रिसाएर, नुन पनि सकिएको छ, के म सब्जीमा छलल्ल मुतिदिउँ? एकपल्ट सेरे लन्डन घुम्न गएछ। लन्डनमा पुगेपछि त्यहाँनिर सहरमा ऊ एक कोरो हेर्न थालेछ। हेर्दा हेर्दै एउटा दुई तले बस आइपुगेछ। ओहो, यो दुई तले बसमा चढेर घुम्न पाएदेखि यो सहर सबै राम्ररी देख्ने थियो भनेर सोचेछ। नभन्दै त्यो दुई तले बस उसको छेउमा आएर रोकियो। उसलाई नै चढ्न मन लाग्यो, चढेछ। चढेर अनि त्यो बसको स्टाफले उसलाई माथिल्लो टप तलामा जानुहोस् भनेर भनेछ। माथि गएर यसो हेरेको अलिबार त रमाइलो देख्यो। त्यसपछि उसलाई डर लागेछ, ऊ हतार हतार तलतिर झरेछ। तलतिर झरेपछि बसको स्टाफले सोधेछ, अनि तपाईँ किन तलतिर झर्नुभएको, माथि बसेर पुरा रमाइलो हेर्नुहोस् भनेको भनेछ। अह, म माथि बस्दिनँ, लडाउँछ तिमीहरू, लड्छ, गाडी पल्टाउँछ, त्यहाँ ड्राइभर त रहेनछ। वास्तवमा दुई तले बसको ड्राइभर तल्लै तलामा हुन्छ, माथिल्लो तलामा ड्राइभर हुँदैन। त्यस कारणले सेरे पनि त्यहाँ माथि गर्दा ड्राइभर देखेनछ, गाडी चलाएको ड्राइभर देखेनछ, डरले तलतिर झरेछ। एउटा घरमा दुई लोग्ने स्वास्नी, लोग्ने चाहिँ विदेश जाने तयारी गरेछ। अनि लोग्नेले भनेछ स्वास्नीलाई, हेर बुढी म विदेश जाँदैछु, तँलाई के ल्याइदिउँ भनेछ। अनि श्रीमतीले भनेछ, तपाईँ दुबई जाने हो भने मलाई सुनको हार ल्याइदिनुहोस्, यदि तपाईँ बेलायत जाने हो भने त्यहाँको पर्फ्युम पठाइदिनुहोस् भनेछ। अनि लोग्नेले भनेछ, यदि म नर्कमा गएँ भने के पठाइदिउँ भनेछ। अनि स्वास्नीले भनेछ, यदि तपाईँ नर्कमा जानुभयो भने त्यहाँको भिडियो खिचेर पठाइदिनुहोस्, स्वास्नीलाई सताउनेको त्यहाँ के कस्तो हालत हुन्छ भन्ने कुरो मैले नि हेर्न पाऊँ। एउटा स्कुलमा कक्षामा शिक्षकले विद्यार्थीहरूलाई पढाइरहेको बेलामा पढाउँदै थियो। उसले चाहिँ होमवर्क दिएछ। होमवर्कमा एउटा निबन्ध लेख्न दिएछ। अल्छीको विषयमा एउटा निबन्ध लेख्न दिएछ। अल्छी के हो, अल्छी भएपछि के हुन्छ आदि इत्यादि ती अल्छीको विषयमा एउटा निबन्ध लेख्न दिएछ। भोलि लेखेर ल्याउनु, 3 पाना फुल लेखेर ल्याउनु भनेछ। अनि सबैले भएभरको दिमाग लगाएर अल्छीको विषयमा निबन्ध लेखेर ल्याएछ। तर एउटा सेरे भन्ने विद्यार्थीले चाहिँ पुरा 3 पाना खाली, अनि लास्ट पानाको लास्टमा आफ्नो नाम पनि अलिकति से अलि पर रे लेखेछ। अनि शिक्षकले सबैको जाँच्दै गएपछि सबैको ठिक ठिक थियो, केही हदमा सबैको राम्रो। अनि सेरेको पाला आएछ। सेरेको यसो सेरेको कपी हेरेपछि सबै पाना खाली छ। खाली भएपछि अनि तल लास्टमा अलिकति नाम पनि अलिकति लेखेछ। सेरे तैँले त लेख्दै लेखेनछ त। अनि सेरेले भनेछ, सर मलाई त असाध्यै अल्छी लागेर लेख्दै लेखिनँ। लास्ट पानामा हेर्नुहोस् न सर, आफ्नै नाम लेख्नु पनि यस्तो अल्छी लाग्यो। निबन्ध प्रतियोगितामा सबैभन्दा प्रथम सेरे भएछ। त्यो रातको 11 बजे, राति 11 बजे सेरेले आफ्नो प्रेमिकालाई, गर्लफ्रेन्डलाई म्यासेन्जरमा म्यासेज पठाएछ, प्रिय तिमी यदि यतिखेर हाँसिरहेको भए अलिकति मुस्कान पठाइदेऊ, यदि तिमी रोइरहेको भए एक थोपा आँसु पठाइदेऊ, यदि तिमी निदाइरहेको भए अलिकति मिठो सपना पठाइदेऊ भनेर म्यासेज पठाएछ। अनि उताबाट सेरेको प्रेमिका गर्लफ्रेन्डले रिप्लाई दिएछ, प्रिय म यतिखेर टोयलेटमा दिशा गरिरहेको छु, अलिकति दिशा पठाइदिउँ। सेरेको छोराले क्या परीक्षामा तेस्रो चोटि पनि फेल गरेछ र अनि सेरेले झप्पार्दै आफ्नो छोरालाई भनेछ, तेरीमा नालायक बज्या, त फेरि पनि फेल भइस्, पल्लो घरको छिमेकीको छोरीलाई हेर त, ऊ सधैँ फर्स्ट फर्स्ट हुन्छ, A+ ल्याएर रिजल्ट ल्याउँछ भनेर हकारेछ। अनि सेरेको छोराले भन्छ, बा कति कराउनुहुन्छ तपाईँ, म उसैलाई हेरेर त यो हालत भएको। एउटा सेरे नाम गरेको केटो हात मर्केछ र अस्पताल गएछ। पट्टी त घरमै पट्टी बाँधेर गएको। अनि अस्पताल गएपछि नर्सले भनेछ, तपाईँको ब्लड टेस्ट गर्नुपर्छ भने। अन्त गर्नुहोस्, ब्लड टेस्ट गर्नुहोस् भनेछ। ब्लड टेस्ट गर्दा त सिरिन्जले, सुईले रगत निकालिन्छ, तर त्यसो गरेन त नर्सले खाप यहाँ टोकेर रगत चुसेर टेस्ट गरेछ। नुनिलो नुनिलो तपाईँको रगत ठिक छ भनेछ। अनि नर्सले फेरि अब तपाईँको पिसाब टेस्ट गर्नुपर्छ। सेरे डराएर बुर्कुसी मारेर भाग्यो। अब ब्लड टेस्ट गर्दा नारी टोकिदियो, पिसाब टेस्ट गर्दाखेरि पिसाब गर्ने ठाउँै टोकिदियो भने त बर्बाद। एक दिन सेरेले रातको समयमा बाइक हाँकेर रोडमा हिँडिरहेको थियो। त्यतिखेर ट्राफिक पुलिसले रोकेछ। रोकेर अनि ट्राफिक पुलिसले झपारेछ, तैँले किन हेडलाइट नबालिकन हिँडेको भनेछ। अनि सेरेले भनेछ, यत्रो सडकभरि यत्रो बिजुलीको खम्बा छ, जताततै झिलिमिली छ, अनि मैले बाइकको हेडलाइट किन बाल्नु पर्यो? अनि ट्राफिक पुलिसले सेरेको बाइकको तलतिर हावा निकालिदिएछ। अनि सेरेले भने, यसो ट्राफिक प्रहरीज्यू तपाईँले के गर्नुभएको, अब मेरो बाइक कसरी चल्छ, हावा किन खुस्काइदिनु भएको भनेछ। अनि ट्राफिकले रिसाउँदै भनेछ, तेरीमा मूर्ख, यत्रो वातावरणमा यत्रो हावा छ अनि त्यो टायरमा किन हावा हाल्नु पर्यो? त्यहाँनिर सेरे र ट्राफिक प्रहरी उस्तै उस्तै। सेरेले भन्छ त्यत्रो झिलिमिली बत्ती छ किन बाल्नु पर्यो हेडलाइट? ट्राफिक पुलिस भन्छ यत्रो वातावरणभरि हावै हावा छ, तिमी टायरमा किन हाल्नु पर्यो?